यिनी लीला प्रेमी देवको मनमा बस्न सफल। सदा झैँ आज पनि लीला देवलाई कुरिराखेकी छे। देवलाई एक दिन नभेट्दा साह्रै गाह्रो हुन्छ भन्छे। जति समय पनि कुर्न सक्ने, ढिलो भयो भनेर कहिल्यै नरिसाउने। तर देव भने टाइममा कहिले नआउने। यिनीहरूको माया प्रेमले डाँडाकाँडा पनि परिचित भइसके।
रिस उठ्दैन तिमीलाई मसँग?
किन रिसाउनु नि, यति धेरै माया गर्ने मान्छेसँग पनि।
घन्टौँसम्म कुराउनुलाई देख्दा रिस उठ्छ कि भनेर सोधेँ नि।
आज मात्र कुराको हो र? यो त सधैँको नियम नै भइसक्यो त्यो तिम्रो। अब त बानी नै परिसक्यो मलाई।
सरी, अब कुराउने छैन पक्का।
जति कुराउँछु कुराउँदै म यसरी नै तिम्रो लागि हाँसी हाँसी कुरिरहनेछु।
सरी ल, आउँदा आउँदा ढिला भइहाल्छ नि, नरिसाउनु ल।
ठिकै छ, आऊ तिमीसँग धेरै कुरा गर्नु छ, जाउँ कतै गएर कुरा गरौँ।
जाउँ। कस्तो कुरा हो भन न।
देव, के भएको होला है मलाई? एक दिन नभेट्दा नि साह्रै गाह्रो हुन्छ। कति माया गर्छौ मलाई?
धेरै माया गर्छु तिमीलाई लीला। कहिलेसम्म यसरी भेटघाट गर्ने भन त लीला।
समयले साथ दिएसम्म यसरी नै भेट्ने हुन्न र?
मैले त घरमा कुरा गर्ने विचार गरिसकेँ।
कस्तो कुरा हो मलाई पनि भन न।
बिहे गर्ने होइन, कति लुकी लुकी भेट्ने?
गरौँला नि, किन हतार गरेको? लुकी लुकी भेट्नुको जुन मजा छ घर लगेपछि कहाँ आउँछ र? के कसो मिस्टर देवराजा?
अरूले विवाह गरेको देख्दा मलाई नि साह्रै मन लागिसक्यो।
कसले रोकेको छ र, गर न त बिहे।
मेरो लागि दुलही बनिदियो नि त।
ढिलो भइसक्यो, जाने होइन र?
जाने र? हुन्छ जाउँ।
भोलि चाहिँ छिटो आऊ ल। कुर्दा कुर्दा यहाँको मानिसहरूले के नराम्रो सोच्न थालिसक्यो। जाउँ।
हुन्छ जाउँ।
एक दिनको कुरा हो, देव निकै बेरपछि आउँदा लीलालाई त्यस ठाउँमा देख्दैन।
सायद मलाई सरप्राइज दिन होला। कतै लुकेर बसेकी त छैन? होइन होइन, सधैँ म ढिला आउँथेँ, त्यसैले बदला लिन त लुकेर बसेकी छैन। म त उही समयमा आएको थिएँ, एकछिन पनि कुर्न नसक्ने कस्ती खालकी केटी रहेछ।
साह्रै रिसाएर टेन्सनमा फर्कन्छ र यिनीहरूको मायामा ग्रहण लाग्छ।
प्यारो साथी देव, आज पनि तिमी आयो होला हैन? धेरै बेर कुर्नु पर्यो होला हैन? नरिसाउ है। के गर्नु, दैवको नियति नै यस्तै रहेछ। धेरै दिनदेखि तिमीलाई एउटा कुरा गर्छु भनेको थिएँ। मलाई ब्लड क्यान्सर छ। डाक्टर अङ्कलले जम्मा 2 दिनको दिन दिनुभएको छ। तिमीलाई छाडेर जाने त मन थिएन, दैवको निष्ठुरी भएछ, के गर्नु र? यति चाँडै मर्ने मन त थिएन मलाई, तर के गर्नु, जाने नै पर्दो रहेछ। प्यारो साथी देव, मसँग कहिल्यै नरिसाउ है। उही तिमीलाई धेरै माया गर्ने तिम्रै अभागी लीला।
सुन्नुहोस् त, लीला घरमा छैन, एकचोटि बोलाइदिनुहोस् न।
तपाईँको नाम देव हो? यी लिनुस्, लीला मैयाले दिनुभएको। कोही मलाई खोज्दै आउला, आयो भने यो दिनु भन्नुभएको थियो।
कहाँ घर छ?
खोइ कहाँ जानुभयो थाहा भएन। बाहिर रहेछ हामीलाई।
मेरो प्यारो साथी देव, आज पनि तिमी आयो होला हैन? धेरै बेर कुर्नु पर्यो होला हैन? नरिसाउ है। के गर्नु, दैवको नियति नै यस्तै रहेछ। धेरै दिनदेखि तिमीलाई एउटा कुरा गर्छु भनेको थिएँ, भन्नै सकिनँ। मलाई ब्लड क्यान्सर छ। डाक्टरले जम्मा 2 दिनको दिनुभएको छ। तिमीलाई छाडेर जाने त मन थिएन, दैवको निष्ठुरी भएछ, के गर्नु र? यति चाँडै मर्ने मन त थिएन मलाई, तर के गर्नु, जाने नै पर्दो रहेछ। प्यारो साथी देव, मसँग कहिल्यै नरिसाउ है। उही तिमीलाई धेरै माया गर्ने तिम्रै अभागी लीला।
मेरी लीला, रिसाउन त साह्रै रिसाएको थिएँ तिमीसँग। जब तिम्रो चिठी पढेँ यो मन सम्हाल्नै सकिरहेको छैन। तिमी चिन्ता नगर लीला, अब म तिमीलाई कुराउने छैन। तिमीले मेरो लागि धेरै कुर्यो, तिम्रो लागि म कुरेर बस्नेछु। प्यारो साथी लीला, तिमीभन्दा पहिले म जाँदैछु यो धरतीबाट। तिमी छिटै आउनु है। तिमीभन्दा 2 दिन अघि नै यो संसारलाई त्यागेर जाँदैछु। स्वर्गमै भेट गरौँला है, छिट्टै आउला। उही तिम्रो दुखी साथी देव।